दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। चितवनबाट तेस्रो पटक पनि भारी मतान्तरले निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बहुप्रतीक्षित बनेको सांसदको शपथ लिँदै सरकारमा सहभागी हुने बाटो खुल्ने वा नखुल्ने भन्ने खबरका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने अन्तरिम सरकारको निर्णय विरुद्ध परेको रिटलाई अन्तिम टुङ्गोका लागि पूर्ण इजलासमा लगिने भएको छ। लामिछानेको अभियोग संशोधन सम्बन्धी मुद्दा पूर्ण इजलासमा सुनवाई गरेर अन्तिम आदेश दिने निर्णय न्यायाधीशहरू सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले गरेको हो। न्यायाधीश द्वयको इजलासले प्रारम्भिक सुनवाईपछि उक्त रिटलाई छिनोफानोका लागि पूर्ण इजलासमा लैजाने आदेश दिएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिएका छन्। रवि विरुद्ध विभिन्न 5 अदालतमा दर्ता भएका सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र संशोधन मार्फत फिर्ता गर्ने महान्यायाधिवक्ता सोभिता भण्डारी बरालको निर्णय रोक्न माग गर्दै दायर रिटमा सर्वोच्चले यो निर्णय दिएको हो। महान्यायाधिवक्ता भण्डारीले सरकारको निर्देशन अनुसार रासोपा सभापति लामिछाने विरुद्धका दुई गम्भीर मुद्दा पुस 30 गते फिर्ता लिने निर्णय गरेकी थिइन्। सहकारी ठगी सम्बन्धी मुद्दा कायम राखिए पनि रविको चुनावी यात्रामा यसले फरक पार्नेवाला थिएन। यदि संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता भएमा चितवन 2बाट जितिसकेका रविलाई संसद छिर्न सजिलो हुनेछ। रवि सहित गोर्खा मिडियामा उनका साझेदारहरू विरुद्ध रूपन्देही, कास्की, काठमाडौँ, पर्सा र चितवन जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा विचाराधीन छन्। सोमबार लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट हेर्न नभ्याइनेमा परेको थियो। महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दायर गरेको रिट सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। लामिछानेको हकमा कम्पनीमा आएको रकम खर्च गर्ने भूमिका मात्र देखिएकाले उनलाई संगठित अपराधको घेरामा राख्नुभन्दा सहकारी ठगीको दायरामा मात्रै राख्नु उपयुक्त हुने निष्कर्ष महान्यायाधिवक्ता कार्यालयले निकालेको हो। विशेष छानबिन समितिको प्रतिवेदन अनुसार थप ठोस एवं अनुसन्धान बिना नै 2081 पुस 6 मा सुरु अभियोग पत्र दायर गर्दा कायम गर्दा प्रतिवादीहरूको हकमा नदेखिएको एवं नउठेको विषय संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर थप गरिएको र मिति 2081 पुस 7 मा सुरु अभियोग पत्र र थप अभियोग पत्रमा प्रतिवादी कायम नगरिएका व्यक्तिहरू उप सहकारी संस्थामा कार्यरत नरहेका व्यक्तिलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगाएको देखिएको भन्दै अभियोग पत्र संशोधनका लागि जिल्ला सरकारी वकिल कार्यालय कास्कीले अदालतमा निवेदन दिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 को उपदफा 1 मा अदालतमा एक पटक दायर भइसकेको मुद्दा थप प्रमाण फेला परी पहिले लिएको माग दावी संशोधन गर्नुपर्ने देखिए महान्यायाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्रमा संशोधन गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सक्नेछन् भनिएको छ। उपदफा 2 मा उपदफा 1 बमोजिम निवेदन पर्न आए र त्यसको बेहोरा मनासिब देखिए निवेदन बमोजिम अभियोग पत्रमा माग दावी संशोधन गर्ने आदेश सम्बन्धित अदालतले दिन सक्ने उल्लेख छ। दफा 36 को उपदफा 1 अनुसार थप प्रमाण फेला परेमा भन्ने वाक्यांशको आशय कसुर थप्न सकिने भन्ने बुझाउँछ। मुद्दा नै फिर्ता गर्न र संशोधनको प्रयोजनका लागि उक्त दफा राखिएको हो भन्ने विषयमा अदालतले थप व्याख्या गर्नुपर्नेछ। यसरी अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा रविले सांसदको शपथ लिन भने कुनै बाधा नपर्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताइसकेका छन्। कानुनी विज्ञहरूका अनुसार पनि नेपालको संविधान र प्रचलित कानुनले दोष प्रमाणित नभएसम्म निर्दोष भन्ने सिद्धान्तलाई आत्मसात गरेको छ। त्यसैले अदालतको अन्तिम फैसला नआउँदासम्म निर्वाचित प्रतिनिधिको हैसियतमा कुनै स्वतः रोकावट नलाग्ने बुझाइ बलियो भएको छ। यस विषयमा राजनैतिक दलहरूबीच फरक फरक धारणा रहे पनि निर्वाचन आयोगका कार्यवाहक प्रमुखको भनाइले कानुनी अवस्थाबारेमा स्पष्टता दिएको विश्लेषकहरूको टिप्पणी छ।